जन्मकुण्डलीमा आठौं भावको मङ्गललाई प्राय विनाश र सङ्कटको प्रतीक मानिन्छ, हैन त? तर के कुरा साँच्चै त्यस्तै हो? के यो डर मात्रै हो वा यसभित्र कुनै शक्तिशाली लुकेको सम्भावना पनि छ? ल आउनुहोस्, आज हामी यही रहस्यको पर्दाफाश गरौँ।
अब यो शक्तिशाली संयोजनलाई बुझ्नको लागि सबैभन्दा पहिले त हामीले यसको जगलाई बुझ्नुपर्छ। त्यो हो आठौं भाव, जसलाई रहस्यहरूको घर पनि भनिन्छ।
ल हेर्नुस्, ज्योतिषमा आठौं भावलाई आयु भाव भनिन्छ, मतलब जीवनको अवधि जनाउने घर। अनि रन्ध्र भाव पनि भनिन्छ, जसको अर्थ हुन्छ एउटा दरार वा छिद्र। खासमा यो घरले हाम्रो आयु, मृत्युको कारण, जीवनमा अचानक आउने ठूला ठूला परिवर्तनहरू अनि गहिरा रहस्यहरूलाई देखाउँछ। भन्नुपर्दा यो सङ्कट र रूपान्तरणको घर हो।
अब एकछिन कल्पना गरौँ त, मङ्गल ग्रह जो आफैमा आगो हो, ऊर्जा हो, शक्ति हो। जब यस्तो शक्तिशाली ग्रह मृत्यु र रहस्यको त्यो गहिरो अँध्यारो घरमा गएर बस्छ, तब के होला? स्वाभाविकै हो, एउटा विस्फोटक ऊर्जा पैदा हुन्छ र यही ऊर्जाले जीवनमा ठूलो उथलपुथल ल्याउन सक्छ।
त्यसो भए प्रश्न उठ्छ, यो विस्फोटक ऊर्जाले मानिसको स्वभावलाई कस्तो बनाउँछ त? के यसले आगो जस्तै सबै जलाइदिन्छ कि यसले धैर्यको शक्ति पनि दिन्छ? आउनुहोस् हेरौँ।
यहाँ एउटा गजबको विरोधाभास छ। यही एउटै ऊर्जाले दुईवटा बिल्कुलै फरक परिणाम दिन सक्छ। एकातिर यसले मानिसलाई एकदमै अधीर, छिटो रिसाउने बनाउन सक्छ र कहिलेकाहीँ त बिना सोची सम्झी काम गर्न उक्साउँछ। तर अर्को पाटो पनि छ। यही ऊर्जाले व्यक्तिलाई यस्तो साहस र बहादुरी दिन्छ कि त्यो साँच्चै अतुलनीय हुन्छ अनि अनुसन्धान, गुप्त विज्ञान जस्ता रहस्यमय कुराहरूमा गहिरो रुचि जगाइदिन्छ।
ल, स्वभावको कुरा त भयो। अब अलिकति भौतिक पक्षतिर लागौं। खास गरी धन र स्वास्थ्यमा यसले कस्तो असर पार्छ? यहाँ पनि जोखिम र पुरस्कारको एउटा अनौठो खेल देखिन्छ।
पैसाको कुरा गर्दा आठौं घरको मङ्गलले अक्सर आर्थिक जीवनमा अस्थिरता ल्याउँछ। मतलब पैसा जम्मा गर्न एकदमै गाह्रो हुने अनि जे जति कमाएको छ त्यो पनि अचानक कुनै बिमारी, दुर्घटना वा कहिलेकाहीँ सरकारी जरिवाना तिर्दैमा सकिने जोखिम हुन्छ।
तर कथा यतिमै सकिन्न। यदि कुण्डलीमा मङ्गल ग्रह बलियो अवस्थामा छ भने नि परिणाम ठिक उल्टो हुन्छ। यस्तो अवस्थामा अचानक ठूलो धनलाभ हुन सक्छ, जस्तै कि चिट्ठा पर्नु वा पैतृक सम्पत्तिबाट सोच्दै नसोचेको फाइदा हुनु।
अब स्वास्थ्यको कुरा गरौँ, जुन यो योगमा सबैभन्दा संवेदनशील पक्ष हो। हेर्नुहोस्, मङ्गल भनेको रगत र आगोको कारक ग्रह हो। त्यसैले रगत सम्बन्धी समस्या जस्तै हाई ब्लड प्रेसर वा शरीरमा गर्मी बढ्ने जस्ता कुराहरू देखिन सक्छन्। यति मात्र होइन, शास्त्रीय ग्रन्थहरूमा त पाइल्स, मूत्र वा प्रजनन अङ्गका समस्या अनि आँखाको कमजोरी जस्ता कुराहरू पनि यसैसँग जोडिएको पाइन्छ।
कहिलेकाहीँ त हाम्रा पुराना ग्रन्थहरू कति सठिक छन् भनेर सोच्दा अचम्म लाग्छ। जस्तै भृगु सूत्रमा त प्रष्टै लेखिएको छ कि यस्तो योग भएको व्यक्तिको जीवनको 25औं वर्षमा हतियार, आगो वा कुनै दुर्घटनाबाट चोटपटक लाग्ने सम्भावना एकदमै धेरै हुन्छ। सोच्नुहोस् त।
धन र स्वास्थ्यको कुरा त भयो, अब लागौं यसको अर्को संवेदनशील पाटोतिर, सम्बन्ध। यसले सम्बन्धहरूमा कस्तो चुनौती ल्याउन सक्छ, आउनुहोस् हेरौँ।
यो मङ्गल दोषको सायद सबैभन्दा गम्भीर पक्ष यही हो। आठौं भावको मङ्गलले जीवनसाथीको स्वास्थ्य वा आयुमा समेत नकारात्मक असर पार्न सक्छ भनेर शास्त्रहरूमा उल्लेख छ। यदि कुण्डलीमा अरू शुभ ग्रहहरूको दृष्टि वा प्रभाव छैन भने यसलाई वैधव्य योगको एउटा मुख्य कारण पनि मानिन्छ।
यसको असर जीवनशैलीमा पनि प्रष्ट देखिन्छ। यस्तो योग भएका मानिसहरूलाई अक्सर आफ्नो जन्मभूमि छोडेर टाढा बस्नुपर्ने परदेशवासको योग बन्छ। जीवनमा यात्रा र अस्थिरता निकै हुन्छ अनि कहिलेकाहीँ आफ्नै उग्र स्वभावले गर्दा आफन्त र साथीभाइहरूसँग पनि सम्बन्ध बिग्रिन्छ, जसले गर्दा एक्लोपन महसुस हुन सक्छ।
ल, अहिलेसम्म हामीले धेरैजसो चुनौतीपूर्ण कुराहरू गर्यौं, तर अब कुरा गरौँ त्यो एउटा महत्त्वपूर्ण पक्षको, जसले पुरै कथालाई बदल्न सक्ने क्षमता राख्छ। त्यो हो मङ्गल ग्रहको आफ्नै अवस्था वा शक्ति।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने आठौं घरमा मङ्गल हुनसाथ सबै खराबै हुन्छ भन्ने होइन। ज्योतिषशास्त्र भनेको निकै सूक्ष्म विज्ञान हो। वास्तवमा परिणाम कस्तो आउँछ भन्ने कुरा त कुण्डलीमा मङ्गल कति बलियो छ वा कति कमजोर, त्यसमा भर पर्छ।
यो फरकलाई हामी यसरी बुझ्न सक्छौं।
यदि मङ्गल आफ्नो उच्च राशि जस्तै मकरमा वा आफ्नै घर मेष वा वृश्चिकमा छ भने यसले उल्टै लामो आयु र अचानक धनलाभ जस्ता राम्रा फलहरू दिन्छ। तर यदि मङ्गल आफ्नो नीच राशि कर्कटमा छ वा शनि राहु जस्ता ग्रहहरूसँग बसेर पीडित भएको छ भने हो, त्यस्तो अवस्थामा चाहिँ अल्पायुको जोखिम र जीवनमा धेरै कठिनाईहरू आउन सक्छन्।
ल, अब यो सबै विश्लेषणलाई समेटेर निष्कर्ष निकालौं। वास्तवमा यो ग्रह स्थिति भनेको जीवनको एउटा गहिरो परीक्षा जस्तै हो।
साँच्चै भन्नुपर्दा आठौं भावको मङ्गल भनेको जीवनको एउटा अग्नि परीक्षा हो, आगोको परीक्षा। यसले जीवनमा कठिन परिस्थितिहरू त पक्कै ल्याउँछ, तर यदि कुनै व्यक्तिले ती चुनौतीहरूलाई सामना गर्न सक्यो भने उसले आध्यात्मिक उच्चाई, गहिरो ज्ञान र सायद कल्पनाभन्दा पनि परको सफलता हासिल गर्न सक्छ।
त्यसो भए यसका चुनौतीहरूसँग जुझ्न के गर्न सकिन्छ त? हाम्रा शास्त्रहरूले केही व्यावहारिक उपायहरू पनि दिएका छन्। जस्तै हनुमान चालिसाको नियमित पाठ गर्दा मङ्गलको ऊर्जा सकारात्मक हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा आफ्नो रिस र बोलीमाथि नियन्त्रण राख्नु अनि गाडी चलाउँदा वा धारिलो औजारहरू चलाउँदा होसियार हुनुपर्यो र आयु रक्षाका लागि महामृत्युञ्जय मन्त्रको जपलाई त सबैभन्दा उत्तम मानिन्छ।
तर अन्त्यमा एउटा कुरा याद राखौँ, सबैभन्दा ठूलो उपाय बाहिर होइन, भित्रै हुन्छ। हो, ग्रहहरूले परिस्थिति बनाइदिन्छन्, तर त्यो परिस्थितिमा कसरी अघि बढ्ने त्यो त हाम्रै हातमा छ। आखिरमा चरित्रको शुद्धता र मनको एकाग्रता नै त्यो शक्ति हो जसले आठौं भावको मङ्गलले दिने विषलाई पनि अमृतमा बदल्न सक्छ।